पहिला किराँतहरूको राज्य हुँदाखेरि पूर्व पश्चिम किराँतहरूले राज्य गरेका थिए, त्यसमध्ये हामी पनि हौँ। त्यति बेला मौकामा के थियो त भन्दाखेरि मुस्लिम र हिन्दूहरूको लडाइँ ठुलो थियो इन्डियातिर। मुस्लिम र हिन्दूको लडाइँ हुँदाखेरि मुस्लिमले खेदे क्षेत्री बाहुनहरू, खेदेपछि यहाँका किराँत राजाले शरण दियो, हामीले शरण दिएको। उहाँले अघि भन्नुभयो नि, ठिकै भन्नुभयो, हामीले शरण दिएपछि के गर्यौँ त भन्दा हामी जग्गा पनि दियौँ, जग्गा पनि दिएर बसेका छौँ। हामीले शरण दिएको हो, हामीले जग्गाको जग्गा शरण मात्र होइन नि, जग्गा जमिन पूर्ण दिएर राख्यौँ, सबै यसरी बसेका छौँ। यहाँ लिम्बुवानमा त्यसरी नै बसेका छौँ। हामी किराँतले शरण दियौँ, शरण दिएपछि सबै बसोबास यो भूमि सबैले मौका मजासँगले चासी खाएर बसेका छौँ त। यसले गर्दाखेरि अब यो त ठुल्ठुलो एउटा ब्राह्मण जन्ने विद्वत्ता एउटा यो इतिहासकारले मात्रै थाहा हुन्छ यो कुरा। यसले गर्दाखेरि हामी सबै मिलेर मनमा मन तनमा तन मिलेर गयौँ भने सबै बन्छ। अब नेपालले बनाउनु पर्यो भने हामी सबै लाग्छ, सबै बनाउँछ। बनेपछि को बन्छ? हामी बन्छ। हामी बनेपछि हामी सफल हुन्छौँ हरेक कुरामा। अन्नको शक्ति, धनको शक्ति, ज्ञानको शक्ति, विचारको शक्ति, हरेक कुराहरू पवित्रसँगले हामी बन्न सक्छौँ। अनि नेपाल पूर्ण भएर आफ्नै खुट्टामा उभिन सक्छ।